लगभग भेट नभएको भन त ल। अब 2051-52को साथी हामी होइन, मेरो 51 52 सालदेखि 52 51 सालदेखि 51 52 53 54सम्म तिमी हामी 4-5 वर्ष सँगै पिएन क्याम्पसमा है।
धेरै धेरै वर्ष भयो नि साथी यार।
कस्ता थिए लाइफ त्यतिखेरका होइन ल भन त।
कति रमाइलो थियो यार साथी, साथीहरूको सम्बन्ध, साथीहरूको माया, साथीहरूको साथ कति रमाइलो थियो त्यो साथ, त्यो वर्णन गर्न साध्य छैन साथी।
आमा अनि हेर त त्यतिखेरको कुराहरू गर्दा त त्यही त हो कि ल भन त। आमामा कसरी ल भन, तिमी त आउँछु भनेको थिएनौ त मैले।
त्यो बेला क्याम्पसमा पढ्दा खै के हो के हो यार, यो समय सन्दर्भ कसरी हो कसरी अब यो के हुन त म 2016मा नै आएको, अनि आफूसँग फोनमा कुरा पनि भएको थिएँ होइन।
फोन भएको थियो, म पल्टनमा थिएँ त्यतिखेर।
अनि पछि खै के भयो के भयो अहिले सबै साथीहरू गएको भएर जाम जाम जस्तो पनि लाग्यो, अनि जाऊँ न त भनेर आइयो।
भएर होइन, त्यही त
खोइ आएर यी तपाईँहरू जस्तो साथीहरू भेट भयो, अनि भरत भयो, तपाईँहरू भयो, सबै साथीहरू हुनुहुन्छ। त्यसले गर्दा खै यता यतै रमाइलो यार।
होइन। योपालि नेपाल गएँ म होइन, अनि अब लकिली तिम्रो घर जान पाएँ म पनि गएँ, भाउजूलाई देखेँ, नानीलाई देखेँ। तिम्रो त एकदम वेल अफ छ यार, राम्रो छ होइन। अनि होइन त्यहाँको माहौल यता त्यता सबै कुराहरू एकदम गजब छ, लाइफ राम्रो भयो, ठिक छ। अब सबै हामी 10 मिनट अगाडि नै तिमी अब लगभग कति वर्ष, अब 50 वर्ष वरपर भइयो होइन। यतिखेर अब तिमी आउन थाल्यौ यहाँ होइन, तिमीले अहिले फर्केर हेर्दा नेपालको लागि नेपालमा के मिस गरे जस्तो लाग्छ हौ राजेन्द्र?
के मिस गरेँ के मिस गरेन भन्दा पनि अब मिस त एक त आफ्नो जीवनसाथी उहाँ छोडेको छु होइन, आफ्नो कर्म थलो छोडेको छु नेपाल, त्यो नै मिस गरेँ होइन।
त्यो त अफकोर्स भइ नै हाल्ने होइन।
अब यी साथीहरू भेटेछ, बाबाआमा यहाँ हुनुहुन्छ। अब मेरो दुई परिवार जस्तो, बाबाआमा यता, मेरो एज अ फ्यामिली बुढी उता, बच्चा बच्ची उता, म चाहिँ नि बिचमा जस्तो यता उता, म त मल्टिपल हो। अब आउने जाने बस्ने त्यही हो साथी यार। यस्तै
होइन ठिक छ, त्यो त स्वाभाविकै हो यार, जीवनको दौरानमा कहिले कहाँ हुन्छ के हुन्छ। अर्को चाहिँ त्यो तिमीसँग, तिमी त जमानामा हिजो आजको कुरा अथवा के पनि खेल्यौ क्या होइन?
हिजो आज कुरा खेल्दै थिएँ एउटा दुइटा, अनि मेन त
एउटा दुइटा खेल्यौ। तिमीलाई के छ, कुनै मेमोरी छ त्यतिखेरको नाटकहरू के छ तिमीलाई चाहिँ सबभन्दा मन परेको, एक्साइटेड लाग्यो हिजो आजको कुरामा अथवा नाटकहरूमा तिमीलाई के छ त्यो मेमोरी सेयर गर।
नाटकहरू गर्थेँ म त। हिजो आज कुरा भन्दा नि, म हिजो आज कुरा भन्दा पनि मलाई नाटक नै मनपर्ने। नाटकमा पनि मैले अलिकति एवेरनेस विधा, मैले नाटकद्वारा मान्छेलाई सेन्सिटाइजेसन गर्ने, एवेरनेस गर्ने, यो कुरा यस्तो हो, यो कुरा यस्तो हो।
अवेरनेस गर्ने।
म बढी एचआइभी एड्सकोमा बढी फोकसमा हुन्थेँ। अनि हरेक कुरा अलि मेन्टल हेल्थ सम्बन्धी पनि गरियो, अनि नाटकहरू पनि गरियो, अब मायाप्रीतिका नाटकहरू पनि गरियो।
कहिलेकाहीँ तिमीलाई चाहिँ त्यो छोएको कुनै एउटा एपिसोड अथवा कुनै एउटा क्षण छैन तिमीले गर्न सक्छौ? ल नि त यार, गर न, यसो गर त केही न केही कति
त्यो विगतको कुरामा नसम्झ साथी, म पीडित छु। मलाई त्यो दिन त्यो रात आज जस्तो लाग्छ, त्यो डकिनीले मलाई पीडा दिएर गइसक्यो साथी। मैले त्यसलाई कति माया गर्थेँ, त्यसलाई भन्दा मैले खाइ नखाइ कति दिन कति रात एक्लै रोएँ, कति सम्झेँ मैले त्यो दिन सम्झेको छैन साथी। मलाई आज जस्तो लाग्छ, मैले आज साथीलाई भन्नै पर्छ, त्यो मैले सोचे जस्तो रहेनछ साथी। प्रेम प्रेम त्यो बेला साथी भयो, म पीडामा हुन्छु।
होइन। म तिम्रो बा, तिमीले आफ्नो त्यो मनको कुरा सुनाउँदा मलाई पनि कस्तो पक्का नछुटेर आयो। म यो कुरा खोलौँ कि नखोलौँ, भनौँ कि नभनौँ थाहा छैन यार। मैले यो कुरा भनेँ भने मेरो लाइफमा कस्तो परिवर्तन
आफूले सम्हाल्नुपर्छ यार त्यो दिनको।
तर अब छोड, पास्ट।